हस्तकलासँग सम्बन्धित धेरै सङ्घहरू छन्। अघि मन्त्रीज्यूसँग म कुरा पनि गर्दै थिएँ, उहाँले मलाई रिक्वेस्ट पनि गर्नुभएको छ, ल तपाईँ बोलाउनुहोस् सबै सङ्घहरूका वनसँग सम्बन्धित, म महासङ्घमै आउँछु या म पनि बोलाउँछु, तपाईँहरूका कुरा सुनेर अब नयाँ पोलिसीगत सिफ्ट गर्नको लागि म मेरो कार्यकालमा महत्त्वपूर्ण योगदान पुर्याउँछु भन्नुभएको छ। त्यसको लागि उहाँलाई म विशेष धन्यवाद भन्न चाहन्छु र वस्तुगत परिषदको तर्फबाट म यो काम अगाडि पनि बढाउँछु। मन्त्रीज्यूलाई केही कुरा मात्रै म राख्न चाहेँ। वास्तवमा अब हाम्रै उसमै पनि अब यो वस्तुगत सङ्घहरूका साथीहरूले भेनियर पनि एक्सपोर्ट गरिरहनु भएको छ। भेनियर र मेटेरियल प्लाइवुडको र मेटेरियल भयो, अनि प्लाइवुड पनि हाम्रा लगभग 100वटा उद्योग आइसके। फिनिस प्रोडक्ट जाँदाखेरि बढी पैसा आउँथ्यो भन्ने पनि प्लाइवुड सङ्घको कुरा छ। अब भेनियर तपाईँको हामी र मेटेरियल भए पनि तपाईँहरूलाई पनि दिउँला, इन्डियामा पनि एक्सपोर्ट भइरहेछ, के समस्या भन्ने पनि कुरा छ। अब यसो हेर्दा बोर्डरमै तपाईँको फ्याक्ट्री राखेर र मेटेरियल मात्रै लाँदा त्यो पनि अलिकति राजस्वदेखि लिएर हाम्रो अर्थतन्त्रमा कन्ट्रिब्युसन कम भयो कि जस्तो लाग्छ। र अर्को कुरा थपिया छ फेरि तपाईँको रुखका ठुटाहरू पनि अहिले नयाँ उसले बजेटले चाहिँ कति पर्सेन्ट दिएर चाहिँ त्यो पनि एक्सपोर्ट गर्न पाउने भनिएको छ। भनेपछि हामीले र मेटेरियल एक्सपोर्ट गर्ने कि फिनिस प्रोडक्ट एक्सपोर्ट गरेर अलि ठुलो एमाउन्ट राजस्वको रूपमा या इकोनोमीलाई कन्ट्रिब्युसन गरेर भित्राउने कि, र वनलाई कसरी व्यवसायीकरण गर्ने। अब तपाईँको इन्डियामा तपाईँको 24% वन रहेछ, 18% चाइनामा रहेछ, हामीसँग 46% छ। हामी यत्रो वन हामीलाई चाहिँदैन कि यो 30% गरेर हाम्रो कृषि उत्पादनमा या वनसँग सम्बन्धित उद्योगहरूमा प्रमोट गर्ने कुरादेखि लिएर यो काठ पनि तपाईँको इम्पोर्ट नगरिकन हामी एक्सपोर्ट गर्ने हिसाबमा अलिकति फर्निचर फिनिस प्रोडक्टहरू एक्सपोर्ट गर्ने हिसाबमा यो वनलाई व्यवसायीकरण गर्नको लागि चाहिँ मन्त्रीज्यूलाई मैले ध्यानाकर्षण गर्न चाहेँ। यो वास्तवमा हामीले वनबाट ठुलो इन्कम इकोनोमीमै कन्ट्रिब्युसन गर्न सक्ने भएको कारणले अब यसलाई यो नीति नियमहरू चाहिँ संशोधन गरेर मैले टिभीमा पनि देखेको थिएँ, अहिलेको जलस्रोत मन्त्री र पूर्व मन्त्री वीरेन्द्र महतो डिबेट भएको एउटा भिडियो पनि आएको थियो। वनमा चाहिँ यो वन मन्त्रालय चाहिँ यो आइएनजिओ एनजिओहरूले चलाउने, विदेशीको इन्ट्रेस्टमा मात्रै चल्ने, हाम्रो नेपालको इन्ट्रेस्टमा चाहिँ नचल्ने, यसले केही पनि रिटर्न दिएन भन्ने सुनेको थिएँ मैले। यो शक्तिबहादुर बस्नेत वन मन्त्री हुँदा गएको पनि थिएँ, त्यतिखेर 10 अरबको चाहिँ इम्पोर्ट हुँदो रहेछ, 1 अरबको हामी एक्सपोर्ट गर्दो रहेछौँ, अनि 46% वन जङ्गल पाल्छौँ। अब चिया लगाउनलाई पनि वनको लिज हुँदैन, कफीलाई पनि हुँदैन, लार्ज कार्डमन तपाईँको निर्यात जन्य वस्तुहरू जस्तै हातै कागजै भयो, यसलाई पनि हामीसँग जमिन हुँदैन, उद्योगलाई पनि जमिन छैन। अनि हामीले यो वन संरक्षण गरेर यो विदेशीको लागि मात्रै राखेका हौँ कि हामीले त्यसमा व्यवसायीकरण गरेर रिटर्न लिनुपर्छ कि? म मन्त्रीज्यू भएकाले अलिकति बढी फोकस चाहिँ यो वन सम्बन्धी गरेको कारण के भने यसलाई एटलिस्ट व्यवसायीकरण गरेर हाम्रो इकोनोमीमा ठुलो कन्ट्रिब्युसन वनले पनि गर्न सकोस् भन्ने हिसाबमा एउटा पोलिसीगत सिफ्ट गर्न आवश्यक छ।